दिनुहोस् है। त्यसपछि म अङ्ग्रेजीमा जाउँला। यस गरिमामय सभाका सभाध्यक्षज्यू, यस मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, यति लामो कार्यक्रममा पनि यति कति पनि नछटपटाइरहनुभएका वयोवृद्ध साहित्यकार श्री कमलराज रेग्मीज्यू, उहाँको व्यक्तित्वको बारेमा धेरै लामो परिचर्चाहरू चर्चाहरू भएका छन् र म त्यति लामो फेहरिस्तमा अब म जाँदैन। मैले एक दुईटा कुराहरूलाई मात्रै यहाँ संलग्न गर्न चाहन्छु। एकचोटि अङ्ग्रेजी साहित्यकार अस्कर वाइल्डले भनेका थिए कि जिन्दगीमा तिमीले कसरी बाँच्छौ, तिम्रो जिन्दगीमा बाँच्ने चरित्र कस्तो हुन्छ भन्दा तिमी you live in the otherness all through your life. र अस्कर वाइल्डले त्यो किन भने भन्दाखेरि हामी समाजमा जति बस्छौँ समाजको यो एउटा प्रकारको प्रभावमा हामी चाहिँ हुर्किन्छौँ र आफ्नो व्यक्तित्व, आफ्नो वैयक्तिक जीवनमा हामी जहिले पनि टाढा बस्छौँ। त्यसैले साहित्य यस्तो एउटा सिर्जना हो जसले हामीमा आफूमा आफै बस्न सिकाउँछ। र मैले कमलराज रेग्मीका साहित्यिक कृतिहरू र यो विशेष गरी यो आयाम पढ्दाखेरि मैले के पाएँ भन्दाखेरि उहाँ विभिन्न प्रकारको डाइमेन्सन, पर्सनालिटीको विभिन्न प्रकारको डाइमेन्सनमा उहाँ रहनु हुँदाखेरि पनि उहाँले साहित्यलाई किन अँगाल्नुभयो, साहित्य किन उहाँको एकदमै नजिकको एउटा चाहिँ सादृश्य एउटा किन चिन्तन भयो भन्ने कुरा यहाँलाई मैले हेरेँ। र वास्तवमा साहित्य किन त्यस्तो नजिक हुन्छ भन्दाखेरि एकचोटि एउटा ठुलो साहित्यकार ल्याङ्स्टन ह्युजले भनेका थिए, अमेरिकन साहित्यकार, उनले के भनेका थिए भने उनको एउटा ठुलो अटोबायोग्राफीमा the big C, कि जीवनमा जति पनि मान्छे जीवनको गति, जीवनको प्रवाह, जीवनको आरोह र अवरोहमा हामी जति जान्छौँ, तर त्यो जीवन र जीवनको आरोह र अवरोहमा हामी अगाडि बढ्दाखेरि हामीले पाउने चिजहरू धेरै हुन्छन्, हामीले पाउने अभिलाषाहरू धेरै हुन्छन्, हामीले पाउने चिजहरूलाई हामीले चाहिँ मूल्याङ्कन गर्दै जान्छौँ। तर त्यो मूल्याङ्कन गर्दै जाँदाखेरि हामीले जिन्दगीको आफ्नो आवृत्त, जिन्दगीको आफ्नो चिन्तन, जिन्दगीको आफ्नो व्यक्तिगत एउटा प्रवाह, त्यसभन्दा हामी टाढा जान्छौँ। त्यसैले उनले के भन्छन् भन्दाखेरि जब म अमेरिकामा बस्दाखेरि एकचोटि मलाई साहित्यिक कार्यक्रममा मलाई अफ्रिका पठाइयो। अफ्रिका जाँदाखेरि म मेरो ठाउँबाट साउथ पार्ट अफ अमेरिकाबाट जब म चाहिँ न्युयोर्कमा आएँ, मैले आधा जति आफ्नो सबै किताबहरूलाई समुद्रमा त्यहाँ चाहिँ उडाएर फालिदिएँ। किन फालेँ भन्दाखेरि उनले भनेका के छन् भन्दाखेरि जब म अफ्रिकामा पुग्छु त्यसबेला मैले आफ्नो जिन्दगी, आफ्नो बसेको स्थान, आफ्नो समाज, आफ्नो हेर्ने दृष्टिकोण एउटा छुट्टै पाउँछु। त्यसैले यो दुईवटा कुराहरूलाई मैले किन राख्न खोजेको भन्दाखेरि कमलराज रेग्मी यति यत्रो एउटा चाहिँ ठुलो समाजमा यति ठुलो एउटा चाहिँ लब्ध प्रतिष्ठित व्यक्ति भएर समाजका उहाँले समाजमा राजनीति अथवा अरू कुनै पृष्ठभूमिमा आफ्नो व्यक्तित्व अगाडि बढाउन सक्नुहुन्थ्यो, तर उहाँ राजनीतिमा किन आउनुभयो भने राजनीतिक एउटा यस्तो ट्रान्सेन्डेन्टल मिथ हो जहाँ तपाईँ जहिले पनि आफू गएर बाँच्न सक्नुहुन्छ, जहाँ तपाईँ जहिले पनि आफूलाई हेर्न सक्नुहुन्छ, जहाँ तपाईँ जहिले पनि आफूलाई चाहिँ राख्न सक्नुहुन्छ। यो उहाँको एउटा ठुलो एउटा मर्मस्पर्शी भावनाले गर्दाखेरि उहाँ साहित्यमा लाग्नुभयो भन्ने मैले एउटा क्रिटिकल एङ्गल्सबाट मैले हेरेको छु। र now let me go into English as I have been prescribed to talk in English in this August sessions. So what I want to talk about is all the times we are talking about literature, we are talking about writings, we are talking about life. But what I personally tend to believe that literature that talks about theory, literature that talks about approaches, literature that talks about something about human society does not correlate with the impersonal feelings of life. What I find Mr. Kamal Raj Regmi doing in his literature, especially in his different dimensions of writing, is he wants to see the world through his own eyes. He wants to experience the life through his own particular personal experience. He wants to feel the sense of life.
And it's one particular kind of, let's say, particular reflections. So here Kamel